हाम्रै स्रोत साधन थोरै आयात गर्नुपर्ने
लेभलै बढ्दैन त्यो नबोलेको हेर्न।
र धेरै हाम्रो आन्तरिक स्रोतबाट यसलाई विकासको नयाँ गति दिन सकिन्छ। खासमा
एकछिन।
बिटुइन आज पनि हामी
काम गर्छु कि यसो गरिदिउँ नि।
डलर तिरेर लिएर आउनुपर्ने हुन्छ,
प्रकाश मान्छे।
तर त्यो आइसकेको बिटुनलाई हामी परीक्षण गर्नुपर्ने, त्यो कुन ग्रेडको हो, कुन क्वालिटीको हो भन्ने त्यसमा पनि केही समस्याहरू छ जस्तो लाग्छ। आज विभिन्न निजी क्षेत्रले त्यसलाई आयात गरिराखेका छ। त्यो कहाँ देखिन्छ त भन्दा जब सडककोमा चाहिँ बनिसकेपछि त्यसको ड्युरेबल कति छ। आज सबैभन्दा बढी जरुरी हामीलाई बाटो पनि छ। देशभरि बढी मागहरू सरकारले पुर्याउनु पर्ने सेवा प्रवाहमा पहिला त जिल्ला सदरमुकाम, त्यसपछि अहिले अब पालिका केन्द्रसम्म नेपाल सरकारको पुँजीगत तर्फबाट सबैभन्दा बढी बजेटको माग भएको र हामीले खर्च गर्ने क्षेत्र भने सडक पूर्वाधार नै क्षेत्र। पुल पुलेसा सडकहरूमा सरकारले बढी इन्भेस्ट गरिराखेको छ। तर भइराखेको के छ भन्दा अगाडि बनाउँदै जाने, पछाडि भत्किँदै जाने, यसको क्वालिटी गुणस्तरीयताको कुरा हाम्रो भूबनाउ धेरै कारण होला। अस्ति मात्रै डिजास्टरले हाम्रो क्वालिटी कस्तो रहेछ भन्ने कुरा देखाएको छ। र हामी देखिरहेका हुन्छौँ हाम्रै वरिपरि हिँडिरहेका बाटाहरूमा पनि यो साल पिच भएको हुन्छ, अर्को वर्ष त्यो उक्किरहेका हुन्छ। तर यसलाई हामीले सिमेन्ट डन्डीको प्रयोग गर्ने हो भने बनाउँदाखेरि अलिक कस्टली होला, तर ड्युरेबल त्यत्तिकै छ। 10-15 वर्ष यसमा ढुक्कले हामी पूर्वाधारलाई गुणस्तरीय बनाउन सक्छौँ। त्यसमा अघि बाबुजीले पनि चर्चा गर्नुभयो कि हामी अझ पहाडतिर, म त पहाडबाट प्रतिनिधित्व गर्ने, पहाडमा अझ चाहिँ हाम्रा घुम्तीहरू, मोडहरू, बाटोहरू, झिकझिक बाटाहरू हुन्छन्, तर झन् बिच त्यसमा चाहिँ त्यति ड्युरेबल हुँदैन। त्यसैले अलिक भरपर्दो हाम्रो चाहिँ यात्रा, सुरक्षित यात्रा गर्नको लागि पनि व्यवस्थित सडक सञ्जाल पूर्वाधार जरुरी म ठान्छु। र त्यसमा अझ हाम्रो र मेटेरियलका हिसाबले या यो सिमेन्टी बाटा कालो पत्रेबाट सेतो पत्रे गरौँ भन्ने आजको स्लोगन जो छ, हिजो पनि हामीले हेर्दै आयौँ, कोरियाले आफ्नो विकासको सुरुवातमा सरकारले सिमेन्ट दिने, उपभोक्ताले अरू गिट्टी बालुवाहरूबाट चाहिँ विकास पूर्वाधार सुरुवात गर्यो। त्यसरी यहाँ पनि हाम्रो मुलुकमा सिमेन्टमा आत्मनिर्भर भइसकेका छौँ, हामी निर्यात पनि गरिरहेका छौँ। र त्यसै गरी आज पछिल्लो पटक हाम्रो अझ छलफल यस्तै गर्नुपर्ने र चाँडै एउटा कानुन बनाउनु पर्ने नेपालको क्रसर उद्योग। यद्यपि आज पनि झन्डै 800को आसपासमा नेपालमा क्रसर उद्योगहरू छन्, तर हामीसँग नवीकरण गरेको एउटा मात्रै छ। मापदण्ड यस्तो बनाइदिया छ, सडक राजमार्गबाट यति टाढा, नदीबाट यति टाढा, वनबाट यति टाढा, बस्तीबाट यति टाढा, त्यो कुनै भूगोलै हुँदैन। आज राजस्व गुमिराखेका छ। उसले राज्यलाई जुन ट्याक्स तिर्नुपर्ने हो, तीन प्रकारका क्रसरहरू छन्।
एउटा उद्योग प्रयोजनका लागि, एउटा आयोजना प्रयोजनका लागि, एउटा अवैध हिसाबले पनि चलिरहेको छ। र यसलाई व्यवस्थित गर्न संसदमा सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गर्यो, कानुन बनाएर चाहिँ सञ्चालन गर्ने भन्ने भयो। र अहिले चाहिँ व्यवस्थापिका संसदको समितिमा विचाराधीन अवस्थामा रहेको छ, जो राजस्वको हिसाबले पनि आज वर्षेनी झन्डै 5 खर्बको आसपासमा हाम्रो यो ढुङ्गा गिटी बालुवा बगेर गइरहेका छ। अझ पछिल्लो डिजास्टरको हिसाबले कुरा गर्ने हो भने नदीको सतह बढेर माथि पुगिसक्यो, बस्ती तल परिसक्यो। वही हाम्रा नदी नालाहरूमा जति क्षति पुर्याइरहेका छ, बालुवा नदीमा थुप्रिएर बसिया छ। हामीले त्यसलाई प्रयोग गर्नुभन्दा यो चुरे दोहन भयो भन्ने खालका अत्यन्त राष्ट्रवादी भएर पनि यी खालका चुनौतीहरू आइरहेका छन्। र यसलाई व्यवस्थित कानुन बनायो भने आज नेपालको आयात र निर्यातको जे अवस्था छ, हामी पहाडमा बाटो बनायौँ भने ठुला ठुला पहाड लडाउनु पर्ने हुन्छ, त्यो पहाड तल झर्छ, बगेर आउँछ, तराईमा पुग्छ, अनि तराईको नदी सतह माथि गइरहेको हुन्छ र बगेर आज त्यो गइरहेका छ। र यसलाई पनि एउटा व्यवस्थित उद्योग गर्नु पर्यो भने निर्माणको क्षेत्रमा, पुनर्निर्माणको क्षेत्रमा यो हामीले कहीँ कतैबाट केही थोरै चाहिँ अब सिमेन्ट बनाउँदा हामीलाई केही र मेटेरियलहरू ल्याउनु पर्ने होला, कोइला ल्याउनु पर्ने होला, त्यो बाहेकको सबै स्रोत साधन हामीसँग छ। ढुङ्गा गिट्टीको अपार सम्भावना छ र निर्माणलाई व्यवस्थित गुणस्तरीय दिगो बनाउन सकिन्छ। यसका लागि हामीले खास गरिकन चाहिँ कार्यक्रमको आयोजना गरेको छ। विशेषतः भौतिक पूर्वाधार मन्त्रालय, अझ आजका कार्यक्रमका प्रमुख अतिथि आउन बाँकी हुनुहुन्छ, सहरी विकास मन्त्रालय, यो दुईटा मन्त्रालयबाट विशेषतः पूर्वाधारको क्षेत्रमा गरिने यो काममा यदि हामीले कार्यविधि बनाएर बजेटमै माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूसँग समेत छलफल गरेर हिजोको बजेटमा पनि विनियोजित ऐनमा क्रमशः सिमेन्टीका बाटाहरू विस्तार गरिनेछ भनेर आएको छ। त्यसलाई कन्टिन्यू गऱ्यौँ भने थोरै समय लाग्ला, तर यो भरपर्दो विश्वसनीय दिगो आज जति चाहिँ हामी निर्माण गरिरहेका छौँ त्यसको एउटा गुणस्तरीय सेवा दिन सक्छौँ। त्यसमा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट यो निर्माणको काममा के सहजीकरण गर्नुपर्ने हो त्यसमा मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्छु। र अहिले पनि हामी सिमेन्टको र मेटेरियल, लाइमस्टोनका केही जटिलताहरू छन्, त्यसलाई पनि हामी छलफल गरिरहेका छौँ। खास गरी अब खानी खनिज भनिसकेपछि त्यो प्राय खानी खनिजको माथि जङ्गल नै हुन्छ, वन पर्यावरण भन्ने प्रश्नहरू आउँछन्, त्यसलाई पनि सहजीकरण गरेर हाम्रो यो आत्मनिर्भरता हामीले आफ्नै बलमा आफ्नै स्रोत साधनबाट अबको विकासलाई एउटा भरपर्दो विकास दिन सक्छौँ, वातावरणभित्री विकास दिन सक्छौँ। र यो यात्रामा हामी सबैले खास गरिकन सरकारका अन्तर मन्त्रालय, निकाय, महाशाखा के अरे विभागहरूमा हामीले यसलाई एउटा व्यवस्थित निष्कर्ष निकालेर अगाडि बढ्यौँ भने हाम्रो विकासको यात्रा अगाडि बढ्छ र हामीले हाम्रो करेन्सी हामीसँगै हुन्छ, हाम्रो अधिकतम स्रोत साधनको उपयोग हुन्छ। यहाँहरूले जे कार्यक्रमको आयोजना गर्नुभएको छ, म सिमेन्ट उत्पादक सङ्घ लगायत सम्बद्ध सबै निकायबाट सहभागी हुनुभएका व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो आजको छलफल कन्क्लेभबाट केही निष्कर्षहरू आउनेछ, यसमा विज्ञ साथीहरूबाट पनि प्रेजेन्टेसन हुनेछ। त्यसका निष्कर्षलाई कार्यान्वयन गर्ने कुरामा म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट।
गर्नुपर्ने काममा तयार रहेको कुरा पनि दोहोऱ्याउँदै यसको अन्ततिर आज चाहिँ थुप्रै अरू कार्यक्रमहरू पनि छन्। कार्यक्रमको अन्ततिर फेरि यहाँहरूसँग सहभागी हुने मेरो वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
पूर्ण सफलताको पनि म कामना चाहिँ गर्न चाहन्छु। र अब खास गरेर जुन तपाईँहरूले चाहिँ यो नारा नै एउटा चाहिँ राम्रो नारा तपाईँहरूले चाहिँ दिनुभएको छ, यो कालो पत्र होइन, यो चाहिँ अब सेतो पत्र गरौँ भन्ने चाहिँ जुन छ, यो कस्तो भन्दाखेरि नेपालको यो चाहिँ जुन रफ टेरेन हाम्रो चाहिँ छ, यो हामी चाहिँ कस्तो भन्दाखेरि ठाउँ ठाउँमा जाँदाखेरि यो चाहिँ जिल्लातिर जाँदाखेरि पनि यो बाटोहरू चाहिँ जुन बन्दै गरेको बाटोमा यो धेरै ट्विस्ट एन्ड टर्न्सहरू चाहिँ भएको चाहिँ बाटोमा अलिक स्लोप भएको ठाउँमा चाहिँ यो चाहिँ लोकल गभर्मेन्टले पनि के हो भन्दाखेरि कालो पत्र भन्दा पनि यसमा चाहिँ त्यो सिमेन्टै युज गरेर त्यो गरेको चाहिँ त्यो अनुभव मैले चाहिँ देखेको छु। ठाउँ ठाउँमा चाहिँ कस्तो भन्दाखेरि पुरा बाटो चाहिँ रफै छ, तर एकदम यो चाहिँ टर्न भएको ठाउँमा अलि अपहिल भएको ठाउँमा चाहिँ यो चाहिँ जुन सिमेन्ट युज गर्ने त्यो टेक्नोलोजीलाई चाहिँ नेपालको दूर दराज गाउँहरूमा पनि यो चाहिँ एडप्ट गरिसकेको कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि नेपाल जस्तो यो चाहिँ हाम्रो चाहिँ जुन भू बनावट छ अत्यन्तै चुनौतीपूर्ण छ, त्यसलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिमेन्टको प्रयोगबाट, कङ्क्रिटको प्रयोगबाट त्यो चाहिँ यसले चाहिँ हामीहरूलाई अब बाटोघाटोमा यो चाहिँ सुचारू रूपले चाहिँ यो क्वालिटी अफ रोडलाई चाहिँ इम्प्रुभ गर्नुको लागि इनिसियल कस्ट चाहिँ हाई भए तापनि लङ ड्युरेसन चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ रिपोर्ट पनि छ। र अर्को कुरा के छ भन्दाखेरि नेपाल खास गरेर हाम्रो चाहिँ यो चाहिँ जुन अब सिमेन्ट प्रोडक्सनको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि 22 मिलियन यो चाहिँ जुन टनको चाहिँ 22 मिलियन मेट्रिक टन सिमेन्ट चाहिँ हामीले चाहिँ स्वदेशमै हामीले उत्पादन गर्ने गरेका छौँ। अब कुरा के आउँछ भन्दाखेरि कस्टको लागि हामीले हेर्ने हो भने यो चाहिँ अब सामग्रीहरू यो चाहिँ आयात गर्नुभन्दा पनि जुन आफ्नै देशमा चाहिँ उत्पादन भएको सिमेन्टलाई चाहिँ प्रयोग गर्दाखेरि यसले चाहिँ आफ्नो चाहिँ उत्पादन यो चाहिँ जुन प्रोडक्सनलाई पनि बढावा दिने हुन्छ र चाहिँ जुन आयात गरेर चाहिँ जुन हाम्रो चाहिँ ट्रेड डिफिसिट जुन भइरहेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि पनि त्यसले चाहिँ सिग्निफिकेन्टली यसले चाहिँ उल्लेखनीय रूपमा यसले चाहिँ कन्ट्रिब्युट गर्ने भएको कारणले गर्दाखेरि यो पक्षलाई पनि अब हामी चाहिँ ध्यान दिएर चाहिँ यसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ सबै चाहिँ लाग्नुपर्छ भन्ने लागेको छ। म चाहिँ लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ जुन कन्क्लेभ छ यसको चाहिँ पूर्ण सफलता कामना गर्दै र चाहिँ तपाईँहरूको यो कन्क्लेभबाट दिने जुन सजेसन्सहरू छन् ती सजेसन्सहरू चाहिँ के हो भन्दाखेरि नेपाल गभर्मेन्टले त्यसमा चाहिँ यो चाहिँ हाउसिङमादेखि लिएर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यो चाहिँ कङ्क्रिट सिमेन्टलाई चाहिँ युज गर्ने त्यो पक्षलाई तपाईँले चाहिँ दिनुभएको सुझावलाई त्यसलाई मनन गरेर विश्लेषण गरेर के गर्दाखेरि राम्रो हुन्छ त्यसमा चाहिँ गर्नुको लागि नेपाल सरकार त्यसमा चाहिँ प्रतिबद्धता जाहेर गर्छ भन्ने कुरा भन्दै तपाईँहरूको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो त्यसको लागि चाहिँ धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय नेपाल।
मलाई लाग्छ यो समग्र हलमा दिने प्रस्तुति प्रेजेन्टेसन चाहिँ समराइज नै गर्नु राम्रो हुन्छ भन्ने सुझाव दिन चाहन्छु म। किनभने त्यो एकदमै मसिनो गरी त्यो त्यति धेरै जरुरी पनि हुँदैन यहाँ। किनभने अब कस्तो हुँदाखेरि चाहिँ एकदम त्यो पुवालहरू चाहिँ छोड्नु हुँदैन, त्यहाँ पानीभित्र छिर्छ भन्ने जस्ता कुराहरूको हामीसँग अहिले यहाँ गर्दाखेरि त्यति धेरै अर्थ राख्दैन, त्यो सम्बन्धित ठाउँमा मात्रै अर्थ राख्छ भन्छु म। तर राम्रो प्रस्तुति भएको छ र यो कङ्क्रिट सिमेन्ट कङ्क्रिट रोडको आवश्यकता औचित्यको बारेमा यहाँ पुष्टि पनि गर्नुभएको छ यहाँहरूले भन्ने मलाई लाग्छ। यहाँहरू सबैलाई म सर्वप्रथम त हार्दिक अभिवादन साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। सफलता भन्नाले यो कार्यक्रम भोलिका दिनमा इम्प्लिमेन्टेसनमा जाने एउटा दिशानिर्देश यसले गर्नेछ भन्ने मलाई लागेको छ। दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्ने कुराहरू के हो जस्तो लाग्छ भनेदेखि हाम्रो देशको परिवेशमा भन्ने हो भने मान्छेको बुझाइ कस्तो छ भने सडक नै विकास हो भन्ने छ। त्यसले गर्दा यो छलफल अझै महत्त्वको किन छ भनेदेखि यो सडकमा इम्प्लिमेन्टेसन गर्ने कुरा हो, विशेष गरी सडकमा इम्प्लिमेन्टेसन गर्ने कुरा हो। आफै पनि पुल त आफै पनि कङ्क्रिटै हुन्छ, भनेपछि यो सडकमा चाहिँ लागू गर्ने कुरा हो। र मलाई के लाग्छ भने अब हामीले त्यो मोडलमा जानुपर्छ। विभिन्न मोडलहरू हामीले प्रयोगमा ल्याइसकेका छौँ। पहिले सुरुमा त कालो पत्रे गर्ने भन्थे, त्यो कालो पत्रे पनि हामीलाई थाहा छ नि, त्यो गाउँमा सुरुमा चाहिँ अब कसरी बनाउँथ्यो, अलकत्रा भनेर भन्थे त्यति बेला। त्यसलाई आजकल अर्कै नाम के बिटुमिन भन्छ आजकल, त्यसलाई अलकत्रा भन्थे। अलकत्रा यसो मुसोहरू, अनि त्यस पछाडि बाटो त बनाएको हो नि। सुरुको पूर्व पश्चिम महेन्द्र राजमार्ग भनेर बनाउँदाखेरि त त्यस्तै यस्तै खालको बाटो बनाएको हो कि। अनि त्यस पछाडि अब अस्फाल्ट प्रविधि आयो, त्यो अलिकति टिकाउ भयो। अब हामीले कङ्क्रिट, सिमेन्ट कङ्क्रिटमा जानै पर्छ। र यहाँ जुन प्रस्तुति भयो नि, यो मलाई असाध्यै खुसी लाग्यो कि यो कस्टको हिसाबले पनि एनालाइसिस भयो यहाँ, किनभने हाम्रो देशको लागि त त्यो पनि महत्त्वपूर्ण कुरा हो नि। हामीसँग हाम्रो त सोर्स नै कम छ, सोर्सको आवश्यकता पर्छ। त्यसो हुँदा त्यो कतिको कस्ट इफेक्टिभ छ भन्दाखेरि यो चाहिँ पुष्टि नै भयो, किनभने हाम्रो भारतबाट पनि आउनु भएको छ विशेषज्ञ हाम्रो सुनिल कुमार सक्सेनाजी उहाँ आउनुभएको छ। उहाँलाई म सम्मान गर्न चाहन्छु र उहाँले आफ्नो प्रस्तुति भारतको कन्टेस्टको प्रस्तुति पनि दिनुभएको छ। र कस्टको हिसाबले कस्तो हुन्छ भन्ने सन्दर्भमा उहाँले पनि प्रस्तुत गर्नुभयो र हाम्रो यहाँको प्रस्तोता मित्रले पनि भन्नुभयो। हाम्रोमा पनि विशेषज्ञहरू, विभिन्न क्षेत्रको विशेषज्ञहरू हुनुहुन्छ, उहाँले पनि प्रस्तुत गर्नुभयो। त्यस हिसाबले हेर्दाखेरि डन्डी सहितको कङ्क्रिट गर्दाखेरिको त मलाई लाग्छ 30-40 वर्ष होइन होला, त्यो त 100 वर्षै पुग्छ होला जस्तो लाग्छ मलाई। 50, 60, 70 वर्ष त सायद त्यो टिकाउ हुन्छ होला। मैले सोचिराखेको एउटा कुरो यहाँ अलिकति उजागर गरिदिनु भयो, त्यो चाहिँ अब डन्डी सहित गर्दा र डन्डी नराखिकन चाहिँ कङ्क्रिट गर्दाखेरि कति फरक हुन्छ भन्दाखेरि अब त्यति धेरै फरक हुँदैन भन्ने कोणबाट पनि यहाँ चर्चा गर्नुभयो। तर मलाई लाग्छ त्यसो चाहिँ होइन नै होला। डन्डीसहित कङ्क्रिट गर्दाखेरि त्यो स्वाभाविक रूपले त्यसको टिकाउपन धेरै नै हुन्छ होला भन्ने लाग्छ मलाई। त्यसको पनि एउटा स्टडी गर्दा पनि हुन्छ। भनेपछि 8देखि 10 वर्ष अस्फाल्ट प्रविधिबाट बनाएको यो कालो पत्रे पिच सडक चाहिँ त्यसको आयु हुने, अनि 30-40 वर्ष 50 वर्ष चाहिँ कङ्क्रिटबाट त्यसको आयु हुने हुँदा स्वाभाविक रूपले चाहिँ के भयो भने त्यो त कस्टको हिसाबले त एकदमै भाइबल प्रोजेक्ट हुन जान्छ। तर एउटा कुरा के छ भने हाम्रो देशमा चाहिँ अब हामीले त छिटो छिटो विकास गर्नुपर्छ, यो चाहिँ लम्बे प्रोसेस हुन्छ, थोरै मात्रै काम गर्न सकिन्छ, धेरै कामहरू निकाल्नुपर्ने हुन्छ। त्यसले गर्दा यसको चाहिँ विधि कस्तो हुने, कसरी काम गर्ने भन्ने सन्दर्भमा पनि अलिकति छलफल गरौँ भन्ने मलाई लाग्छ, छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
स्वाभाविक रूपले यहाँले भने जस्तो लोड बेयरिङ क्यापासिटी चाहिँ अस्फाल्टको कमी नै हुन्छ कङ्क्रिटको भन्दा, यसमा पनि म सहमत छु। स्वाभाविक रूपले लाइफ साइकल कस्ट कम हुन्छ, यो त हुँदै हो। त्यति हुँदाहुँदै पनि अब इनिसियल यसको इन्भेस्ट त हामीलाई बढी लाग्छ त्यो पनि। त्यसो हुँदा काम कसरी गर्ने त भन्दाखेरि अब हामीले सडकहरू पनि के गरौँ भन्ने एउटा प्रस्ताव छ मेरो त भने पिपिपी मोडलहरूबाट पनि जाउँ, त्यसको यहाँहरूले पनि अध्ययन गर्नुहोस्, हामी पनि अध्ययन गरिराखेका छौँ। पिपिपी मोडल भन्ने बित्तिकै पब्लिक प्राइभेट पार्टनरसिपको कुरा भन्ने बित्तिकै के आउँछ भने त्यहाँ अलिकति नाफाको पनि कुरा आउँछ। जुन प्राइभेट जोडिने बित्तिकै प्राइभेटले त्यसै त लगानी गर्दैन, राज्यको त दायित्व हो, राज्यले त बनाउनै पर्छ। तर प्राइभेट पनि जोडिसकेपछि त्यहाँ नाफाको पनि कुराहरू आउँछ, इन्कमको पनि कुराहरू आउँछ। त्यसो हुँदाखेरि त्यस्तो खालको इन्कम हुन सक्ने खालका सडकहरू, सडक सञ्जाल चाहिँ कहाँको हुनसक्छ त भनेर अध्ययन गर्नुपर्छ र अध्ययन गरेर त्यो मोडलमा पनि हामी जानुपर्छ। र कतिपय हामीहरूले पाइलट प्रोजेक्टका रूपमा पनि केही प्रोजेक्टहरू गर्नुपर्छ, त्यो प्राइभेट र सरकार मिलेर गर्न सकिन्छ, त्यसरी पनि गर्नुपर्छ। र मैले हाम्रो अध्यक्षजीलाई सोधेको थिएँ, नेपाल चाहिँ सिमेन्टमा आत्मनिर्भर, पूर्ण रूपले आत्मनिर्भर भयो त भन्दाखेरि पूर्ण रूपले आत्मनिर्भर मात्रै होइन, सिमेन्ट चाहिँ बाहिर पठाउने, बाहिर बेच्ने अवस्थामा पनि पुगेको छ भनेर उहाँले भन्नुभयो। त्यसो हुँदा सिमेन्टमा हामी आत्मनिर्भर भइसकेका छौँ भने अब हामीले हाम्रै देशमा यसलाई कसरी लगाउने, जसरी हामी विद्युत उत्पादनको कुरा गरिरहेका छौँ र विद्युत उत्पादन गरेर देशमै त्यो खपत गर्ने कुरा गरिरहेका छौँ, त्यसै गरेर सिमेन्ट चाहिँ हामी उत्पादन गरिरहेका छौँ, सिमेन्टमा आत्मनिर्भर भएका छौँ, सिमेन्ट चाहिँ हामी निर्यात गर्ने अवस्थामा पुगेका छौँ भनेदेखि यही त्यसलाई किन खपत नगर्ने? त्यसो हुँदा बरु त्यसमा कस्टलाई अलिकति थोरै मार्जिन राखेर धेरै उत्पादन गरौँ, धेरै उत्पादन गरेर अनि सडकहरूमा चाहिँ हामी व्यापक रूपमा कङ्क्रिट सडक निर्माणको क्रममा हामी अगाडि बढौँ। मेरो यो अनुरोध छ, यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु, त्यो ढङ्गले गर्न सकिन्छ, गर्न नसकिने होइन। र केही पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाउँ। हामी कुराहरू मात्रै गरिरहेका छौँ। म अलिकति लामो समय यसो प्रेजेन्टेसन पनि हेर्नुको अर्थ के भने मलाई पनि यसमा इन्ट्रेस्ट छ, यसरी जानुपर्छ भन्ने कुरामा मैले पनि सोचिरहेको विषय हो। त्यसकारण यो कङ्क्रिट प्रविधिमा अब जाउँ हामी, इन्फ्रास्ट्रक्चरको काम चाहिँ हामी त्यसरी काम गर्न सुरु गरौँ। र केही ठाउँमा काम पनि भएको भन्नुभएको छ, केही ठाउँमा हामीले त्यो सुरुवात पनि गरेका छौँ। अब अहिले हामीले दाउन्नेमा 4 किलोमिटर त सुरुमै थियो क्या, अझै बढाइयो होला है, बढाइयो। डिजिसा 6 किलोमिटर कति बनाएको छ, 6 कि 8 किलोमिटर भएको छ त्यहाँ दाउन्नेमा। हामीले त्यहाँ कङ्क्रिटको पहिलेको डिजाइनबाट पनि अलिकति बढाएर पनि बढाउन इच्छुक छ निर्माण व्यवसाय पनि, केही कस्ट बढ्ला तर पनि त्यहाँ बढाउँ भनेर हामीले भनेका छौँ। अहिले रिसेन्ट कुरा गर्ने हो भने त्योभन्दा अगाडि पनि कतिपय ठाउँहरूमा कामहरू भइरहेको अवस्था पनि छ। त्यसले गर्दा हामी सबै कुरामा आत्मनिर्भर भइरहेका छौँ। क्लिङ्कर पनि आयात गर्नुपर्छ कि जस्तो लागेको थियो, त्यो पनि होइन रहेछ। यहाँ हामी चाहिँ अब आत्मनिर्भर भएका छौँ, हामी इटो पनि उत्पादन गर्छौँ भनिसकेपछि हामीहरूले यी सबै कुरामा बिस्तारै बिस्तारै आत्मनिर्भर हुँदै जाने र हाम्रै देशमा त्यसलाई इम्प्लिमेन्टेसन गर्ने गरी कामहरू गर्ने कुरामा हाम्रो मन्त्रालयको तर्फबाट हामीले के गर्नुपर्छ, हामी मन्त्रालयमा बसेर पनि छलफल गर्न तयार छौँ र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा यहाँहरूसँग मिलेर जान पनि हामी तयार रहेको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति बेला अरू कुरा पनि उठेका छन्, जस्तो सस्टेनेबिलिटीका कुराहरू यहाँले पनि उठाउनु भएको छ, अनि इन्भाइरोमेन्टल्ली पनि त्यो सस्टेनेबल पनि हुनु पर्यो, इन्भाइरोमेन्टल्ली पनि हुनु पर्यो, यी सबै कुराहरू छन्। सेफ पनि हुनु पर्यो, सुरक्षित पनि हुनु पर्यो। यो सबै कुराहरूमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्नु पर्छ। र हामी नेपाललाई एउटा कनेक्टिभिटीको हिसाबले एउटा उदाहरणीय देश कसरी बनाउन सकिन्छ, अरू देशको पनि हामीले अरू अरू देशबाट पनि हामीले शिक्षा लिनुपर्छ। अलिकति बढी हाम्रो चाहिँ अब छिमेकी देश भारत भएको हुँदाखेरि भारतका कैयौँ कुराहरू हामीसँग मिल्छन्। भारत अलिकति ठुलो देश छ, ठुलो इकोनोमी छ, तर पनि हामी पनि छिमेकमा बसेर भारतका कैयौँ कुराहरूलाई हामी सिक्न पनि सक्छौँ। उत्तरतिर चीन छ, चीनका कैयौँ कुराहरू हामी सिक्न सक्छौँ। विकासको दृष्टिले हामीभन्दा उहाँहरू अलिकति अगाडि बढ्नु भएको छ, तर पनि हामी पनि विकासको दृष्टिले हेर्ने हो भने कम चाहिँ छैनौँ, किनभने यही 10-15 वर्षभित्रको अवधिलाई हेर्ने हो भने पनि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीले पूर्व पश्चिमका चारवटा राजमार्गहरू अब हामी निर्माणको चरणमा पुगेका छौँ। पूर्व पश्चिमको एसियन हाइवे स्तरको जुन हामीले पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गर्दैछौँ, त्यसलाई छोड्ने हो भने अरू तीनवटा बाटाहरू हामी 65% भन्दा माथि भौतिक प्रगति गरेर 80-85% भौतिक प्रगति गरेर अगाडि बढेका छौँ। उत्तर दक्षिणका बाटाहरू पनि बनाउँदैछौँ। कनेक्टिभिटीलाई हामी विस्तार गरिरहेका छौँ। त्यसलाई हामी हाम्रो देशको परिस्थिति अनुसार कामहरू गरिरहेका छौँ। र हामीले के पनि देखाउनु छ भने कतिपय मान्छेहरूले केही पनि भएन, केही पनि हुँदैन भनेर एउटा निराशा मात्रै बाँडिरहेका पनि छन् र त्यसलाई हामीले चिर्नु पनि छ, हामीले गरेका छौँ। किनभने नेपाल जस्तो देशमा 1 लाखभन्दा बढी किलोमिटर सडक छ। त्यसमा यहाँ एउटा डाटा प्रस्तुत गर्नुभएको थियो। हाम्रो नेसनल हाइवे अथवा राष्ट्रिय रूपमा चाहिँ हाम्रो सङ्घले अथवा हाम्रो मन्त्रालय माताको 15,000 किलोमिटरभन्दा बढी कालोपत्रे छ। 34,000 भन्दा बढी किलोमिटर हाम्रो मन्त्रालय अन्तर्गत नै कुनै न कुनै हिसाबले हाम्रो मन्त्रालयसँग सम्बन्धित सडक छ। त्यसलाई हामी क्रमशः बनाउनु पर्नेछ र हामीले प्राथमिकता पनि निर्धारण गर्नुपर्नेछ। प्राथमिकता निर्धारण गरेर कामहरू गर्नुपर्नेछ। त्यसको लागि अब अहिले चाहिँ तत्कालीन स्थितिमा हेर्ने हो भने बढी जनघनत्व भएको ठाउँहरूलाई हामीले प्राथमिकता दिनुपर्नेछ र जनताका उत्पादनहरू बजारसम्म ल्याउन पहुँच अभिवृद्धि गर्ने कुरालाई पनि प्राथमिकता दिनुपर्नेछ। त्रिदेशीय कनेक्टिभिटीलाई हामीले जोड्नुपर्नेछ। भारतदेखि चीनसम्म जोड्ने सडकहरूलाई हामी प्राथमिकता साथ कामहरू गरिरहेका छौँ। यसलाई पनि हामीले गर्नु छ, कामहरू गर्नु छ। त्यसभित्र अब सबै कङ्क्रिट गर्न त गाह्रै छ, तर बिचबिचमा त्यो परिस्थिति हेरेर कतिपय ठाउँहरू सिपेज भइरहने ठाउँहरू जहाँ चाहिँ हामीले अस्फाल्टबाट चाहिँ कालोपत्रे गर्दाखेरि केही समयमा त्यो भत्किन्छ, त्यस्तो ठाउँहरूमा कङ्क्रिट गर्ने, त्यस्ता ठाउँहरूको पहिचान गर्ने र प्रतिशतको हिसाबले कङ्क्रिट सडकको सङ्ख्या पनि लम्बाइ पनि बढाउँदै जाने कामहरू हामीले गर्नुपर्छ। त्यसको लागि स्टडी चाहिन्छ, अब अध्ययन चाहिन्छ र अध्ययनका कामहरू चाहिँ प्राइभेट सेक्टरबाट पनि गरे हुन्छ र हामी चाहिँ गरिरहेका छौँ। सरकारको तर्फबाट पनि हामी अध्ययन गरिरहेका छौँ र त्यस पछाडि कहाँ कहाँ कुन कुन ठाउँहरूमा कङ्क्रिट गर्ने, कुन कुन ठाउँहरूमा अस्फाल्ट अथवा अन्य विधिबाट कालोपत्रे गर्ने भन्ने कुरा हामी त्यसलाई चाहिँ अध्ययनबाट पत्ता लगाएर त्यसलाई योजनाबद्ध ढङ्गले कामहरू गर्नेछ। सडक सम्बन्धी नीति निर्माणको काममा पनि हामी लागेका छौँ। कयौँ कुराहरू छन् जुन कुराहरू चाहिँ प्राइभेटलाई पनि हामीले कानुनी हिसाबले पनि अलिक सहजीकरण गरिदिनु पर्नेछ, त्यसमा पनि हामी लागेका छौँ। र भोलिका दिनहरूमा यो सिमेन्ट उत्पादक सङ्घ जुन छ, सिमेन्ट उत्पादक सङ्घले हामीलाई यो ढङ्गले जान उपयुक्त हुन्छ भनेर यस्ता गोष्ठीबाट निस्केका निष्कर्षहरू हामीलाई यहाँले दिनुभयो भने यहाँहरूसँग पनि बसेर अब यी निष्कर्षहरू कागज कुराएर मात्रै पनि हुँदैन, बसेर सरसल्लाह गरेर कामहरू गर्न सकिन्छ, नसकिने होइन। के अवस्था छ, हाम्रो अवस्था के छ भन्ने कुरा सबभन्दा पहिले फाइन्ड आउट गर्नु पर्यो। त्यो फाइन्ड आउट गरिसकेपछि अनि काम गर्नलाई सहज हुन्छ, सजिलो हुन्छ। र म यिनै कुराहरू राख्न चाहन्छु, अरू कुराहरू धेरै छैन। र एउटा नारा चाहिँ यहाँहरूले थप्नुभयो हुन्छ, जस्तो टिकाउ हुन्छ त्यसैले किफायती पनि हुन्छ। भनेको के भने टिकाउ हुन्छ त्यसैले किफायती पनि हुन्छ। किफायतीको कुराहरू गरिरहँदाखेरि अहिलेको लागि त 2-3 गुणा 4 गुणै बढ्यो होला नि त त्यसको मूल्य दाम। तर त्यो जब टिकाउ हुन्छ, टिकाउ भएपछि त्यो स्वतः त्यो चाहिँ के भयो त भन्दा किफायती भयो। 8 वर्ष टिक्ने सडक चाहिँ 40 वर्ष टिक्छ भने त्यो कति भयो त? 5 गुणा भयो। 5 गुणा चाहिँ बढी टिक्यो, स्वाभाविक रूपले त्यो किफायती भइहाल्यो नि त। त्यसको मूल्यको पनि त्यहाँ कम्पेरिजन गरिएको छ। मैले इन्डियाबाट आउनुभएको मित्रले प्रस्तुत गरेको हेर्दाखेरि चाहिँ मैले के देखाएको थिएँ भने 15 देखि 20 करोड यो कङ्क्रिटको लागि, 8 देखि 10 करोड यो अस्फाल्टको लागि भनेर उहाँले प्रस्तुत गरेको मैले देखाएको थिएँ। त्यो त मूल्यमा त डबल मात्रै भयो नि त, तर टिकाउ चाहिँ कति भयो त भन्दा 5 गुणा बढी भयो। त्यसकारण यो नारा चाहिँ राख्नुभयो भने हुन्छ भनेर म सुझाव दिन चाहन्छु। र अरू कुराहरू यहाँहरूले बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ। र भोलिका दिनहरूमा सहकार्य गरेर अगाडि बढौँ र यस्ता कार्यक्रमहरूबाट निस्केका निष्कर्षहरूबाट देशको लागि, देशको विकासको लागि, यो डेभलपमेन्टको लागि मोडलहरू हामीले परिवर्तन गरेर कसरी हामीले चाहिँ देशलाई उन्नत बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, यसबारेमा यहाँहरूका यस्ता कार्यक्रमले भूमिका निर्वाह गर्नेछ। म यति नै भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।